हुन्छ, यहाँहरूलाई उपस्थित सबैलाई यति बेला जय मसीह छ। र तपाईँ जतिजना आउनुभएको छ तपाईँ सबैलाई जम्मैलाई हामी यति बेला स्वागत गर्दछौँ। हुन्छ, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ किनभने परमेश्वरले हामीलाई जुन अनुग्रह गर्नुभएको छ, जुन कृपा उहाँले हामीलाई गर्नुभएको छ र यो दिनसम्म हामीलाई परमेश्वरले सुरक्षित राख्नुभएको छ। र आज चाहिँ अघिबाट हामीले पढेका छौँ लुका 22 अध्यायको 19 र 20 पदमा। यहाँनिर हामी पढ्यौँ, अघि हामी नेपालीबाट पढ्यौँ र म यति बेला त अर्को अङ्ग्रेजीबाट पनि पढिराखेको छु। लुका च्याप्टर 22 भर्स 19-20मा यसरी लेखेका छन्, And he took bread, gave thanks and broke it, and gave it to them and saying, "This is my body given for you. Do this in remembrance of me." 20मा लेखेको छ, In the same way, after the supper, he took the cup, saying, "This cup is the new covenant in my blood, which is poured out for you." तल लेप्चा भाषाबाट पनि पढिदिन्छु। लेखेका छन् 19मा, उन खु लेउबान चिनलोप बिलुङ गालबान लोटुक सङ्ग्रेम आलोम लिबान रित बिमो। अरे आयुसा तनका बोथोम्बो कसुसा मजु गोमा कसुसा sakon syongsa तनका अरे मात ओ। 20मा आलोम दो मातलङ तुक्चिमला लेउबान आलोम लिबान होयुम तात बिम अरे तुक्चिम अयुसा तनका लुङ थोम्बो कसुसा अविका निम्बु क आल गोम। आमेन। र प्रभु येशू ख्रीष्टले लुका 22 अध्यायको 19मा भन्नुभएको छ कि यहाँ के भन्नुभयो भने उहाँले रोटी लिनुभयो अनि बाँच्नुभयो। त्योभन्दा अगाडि त आमेन गरेका छन् है। बाँच्नुभयो अनि बाँचेपछि चाहिँ उहाँले त्यो रोटीलाई चाहिँ यसरी दिनुभयो, यो चाहिँ मेरो शरीर हो, यो चाहिँ मेरो देह हो। र हामी यहाँ के देख्छौँ भने प्रभुले भन्नुभएको छ मेरो शरीर, यो चाहिँ मेरो शरीर हो। एउटा रोटीलाई लिएर प्रभुले भन्नुहुन्छ कि this is my body अथवा this is my flesh, प्रभुले त्यहाँ भन्नुहुन्छ। र यसरी भन्नुहुन्छ कि जो यो चाहिँ तिमीहरूको लागि चाहिँ दिइन्छ, यो चाहिँ के गर, मेरो सम्झनामा कसुसा सक्नका मात हो भनेको छ भने मेरो सम्झनामा गर भनेर चाहिँ यहाँ लेखेका छन्। अनि अर्को चाहिँ प्रभु येशू ख्रीष्टले त्यो कप उठाउनु भयो अथवा कचौरा उठाउनु भयो र त्यो कचौरा उठाइकन चाहिँ प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भने यो चाहिँ मेरो रगत हो, यो कचौरा चाहिँ मेरो रगत हो अथवा मेरो रगतभित्र भएको त्यो नयाँ करार हो, नयाँ बाचा हो, नयाँ कभनेन्ट हो। कअल लेप्चाबाट चाहिँ नि न्यू टेस्टामेन्ट भन्छ नि, नयाँ करार हो यो चाहिँ। र यस कारणले गर्दाखेरि चाहिँ यो पनि तिमीहरूले ल्याऊ, एज अ नयाँ करारको रूपमा, नयाँ कभनेन्टको रूपमा तिमीहरूले ल्याऊ भनेर चाहिँ प्रभुले रगतलाई चाहिँ त्यस प्रकारले यहाँ भन्नुभयो। र हामी आजको दिनमा हामी प्रभु भोज लिन गइराखेका छौँ। अनि प्रभु भोज वास्तवमा के हो र? तर वास्तवमा प्रभु भोज चाहिँ के हो भनेदेखिलाई चाहिँ नि मैले यहाँनिर मेरो आज निकैवटा स्लाइड छ तर म यसलाई छोटो रूपमा बताइराखेको छु। प्रभु भोज वास्तवमा के हो भनेदेखिलाई चाहिँ नि प्रभु भोज चाहिँ एउटा सेवाकाई हो। वास्तवमा चाहिँ नि एउटा यस्तो खालको सेवा हो, एउटा यस्तो खालको सङ्गति हो, यस्तो खालको एउटा ग्यादरिङ हो। सबै विश्वासीहरू एकसाथ मिलेर चाहिँ नि यति बेला येशू ख्रीष्टको कष्टका कुराहरू, बलिदानका कुराहरूको सम्झना गर्छन्। यो यति बेला चाहिँ एउटा कम्युनियन सर्भिसमा चाहिँ विश्वासीहरूको एउटा जमघट हुने एउटा समय हो, त्यो एउटा ग्यादरिङ हो। अनि त्यो ग्यादरिङभित्र चाहिँ त्यो दिन चाहिँ स्पेसिफिक त्यो विशेष दिनमा चाहिँ विश्वासीहरूले के विशेष गरिकन मनमा के लिइराखेको हुन्छ भने येशू प्रभुले बोक्नुभएको कष्टका कुराहरू, पीडाका कुराहरू, प्रभु येशू ख्रीष्ट बलिदान हुनुभएको कुराहरू, दुःख बोक्नुभएको कुराहरू त्यति बेला सम्झना गर्छ। र मैले यहाँनिर अङ्ग्रेजीमा लेखिदिएको छ, यो चाहिँ क्रुसमा येशू ख्रीष्टले क्रुसबाट बोल्नुभएको सातवटा वाणीहरू, सातवटा सेन्टेन्सेसहरू चाहिँ नि प्रभु येशू ख्रीष्टले क्रुसबाट बोल्नुभयो। जुन बेला चाहिँ मृत्यु शय्यामा थिए, मर्नै लागेका थिए, क्रुसमा टाँगेका छन्, हात पाउ र शिरबाट खुन बगिराखेको, रगत बगिराखेको थियो, मर्न लाग्दै गर्दा, प्राण जानै लाग्दै गर्दा त्यति बेला प्रभु येशू ख्रीष्टले बोल्नुभएको सातवटा वाणीहरू जो तपाईँले देखिहाल्नुहुन्छ। पहिलो चाहिँ प्रभुले भन्नुहुन्छ, प्रभु पिता यिनीहरूलाई क्षमा गरिदेऊ, किनभने यिनीहरूले के गर्दैछन् यिनीहरूले जान्दैनन्। अनि दोस्रोमा चाहिँ भनेको छ कि त आज मसँग स्वर्गलोकमा तिमी चाहिँ मसँग हुनेछ। प्रभुले त्यो सेकेन्ड सेन्टेन्स भन्नुभयो। तेस्रो सेन्टेन्स चाहिँ प्रभुले के भन्नुभयो भने कि नारी, हेर तिम्रो छोरा। अनि छोरालाई के भन्छ भने त्यहाँ एकजना चेला छ, अनि त्यो चेलालाई के भन्छ भने हेर तिम्रो आमा भनेर यहाँनिर प्रभु येशू ख्रीष्टले तेस्रो सेन्टेन्स बोल्नुभयो। चौथो सेन्टेन्स चाहिँ प्रभु येशू ख्रीष्टले बोल्नुभएको शब्द चाहिँ मेरो परमेश्वर, मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो। यो प्रभु येशू ख्रीष्टले बोल्नुभएको चौथो क्रुसबाटको एउटा वाक्य थियो, एउटा सेन्टेन्स थियो। पाँचौँमा चाहिँ प्रभुले भन्नुभयो I thirst, मलाई तिर्खा लागे भनेर चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो।
छैटौँमा आउँदाखेरि चाहिँ प्रभुले भन्नुभएको it is finished, अब सिद्धियो, अब सक्यो भनेर प्रभु येशू ख्रीष्टले छैटौँमा भन्नुभएको शब्द थियो भने अन्तिममा चाहिँ प्रभुले के भन्नुभएको थियो भने Father, into thy hands I commit my spirit भनेर यहाँ लेखेका छन्। अन्तिममा चाहिँ प्रभुले के भन्नुभयो भने पिता, म मेरो आत्मा चाहिँ अब तपाईँको हातमा म सुम्पन्दैछु, दिँदैछु। अनि त्यति भनिराखेर चाहिँ प्रभु येशू ख्रीष्ट मर्नुभएको हो, मलाई क्रुसमा बलि हुनुभएको हो। र आजको दिन विशेष गरिकन हामी यो प्रभु मेजको समयमा चाहिँ हामी यो दिनहरूलाई सम्झना गर्दैछौँ, जुन दिन चाहिँ प्रभु येशू ख्रीष्टले कोर्रा खानुभएको, कुटाइ खानुभएको, थुकाइ खानुभएको, चोटै चोट, रक्तमय शरीर लिएर गतसमानी बगैँचादेखि लिएर त्यहाँनिर कानुनी कतिवटा प्रोसेस भएर ऊ त्यो डाँडाहरूमा जाँदै गरेको, त्यहाँनिर क्रुसतिर जाँदै गरेको, आफ्नो क्रस बोकेर जाँदै गरेको, यो एकदमै कष्ट एउटा पीडाले भरिएको एउटा समय प्रभु येशू ख्रीष्ट यति बेला जाँदै थिए। अनि प्रभु भोजको सेवा के हो भनेदेखिलाई चाहिँ वास्तवमा त्यो दिन चाहिँ यो कुराहरू सम्झना गर्ने दिन हो। अनि मलाई एउटा यहाँनिर यो शब्द पनि तपाईँले पढ्न सक्नुहुन्छ। वास्तवमा प्रभु येशू ख्रीष्ट क्रुसमा जब मर्नुभयो अनि हाम्रो बाइबलमा के भनेको छ भने चाहिँ नि, के भन्छ, मेरो सम्झनामा यो गर्ने गर, अनि यो चाहिँ मेरो रगत हो, मेरो नयाँ करार, जो चाहिँ एउटा नयाँ करार हो भनेर भन्नुभयो। वास्तवमा त्यो बेला चाहिँ ख्रीष्ट येशू चाहिँ बलिदान हुनुभएको थिएन है। त्यो बेला चाहिँ प्रभु येशू ख्रीष्ट मर्नुभएको थिएन। अनि यसको अर्थ सायद मैले एउटा मतलब विथ प्रेयर मैले गर्दै गर्दाखेरि चाहिँ मैले एउटा यस्तो अनुभव पनि पाएँ। अनि मैले आजको दिन चाहिँ एउटा दुईवटा ग्रिक वर्ड पनि लगाएको छु, ग्रिकको भाषा पनि लगाएको छु। तपाईँले यो जो चाहिँ स्क्रिनबाट देख्नुभयो भने चाहिँ देख्नेहरूलाई चाहिँ तपाईँ सजिलोसँग बुझ्न सक्नुहुन्छ। र येशू ख्रीष्ट पहिलो चाहिँ अब हामीले अहिले भनेको पहिलो चाहिँ प्रभु भोज भनेको चाहिँ के हो भनेदेखिलाई चाहिँ नि एउटा सेवकाई हो, जुन सेवकाईमा चाहिँ हामी प्रभुको कष्टलाई हामी सम्झना गर्छौँ। अरू बाइबलको खण्डहरू पनि छ तर म त्यहाँ गइनँ। प्रभुको कष्टलाई सम्झना गर्ने दिन हो। र दोस्रोमा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ नि त्यो वास्तवमा सम्झना गर भन्ने जुन चाहिँ भन्दैछ नि, मेरो जुन चाहिँ सम्झनामा तिमीहरूले त्यो गर्ने गर, रिमेम्बरेन्स अफ मी भनेर चाहिँ त्यो चाहिँ वास्तवमा चाहिँ नि प्रभु येशू ख्रीष्टले चाहिँ एउटा मृत्युको कष्टको सम्झना मात्रै थिएन। जहाँसम्म चाहिँ नि हामी यसलाई अलिकति यो सम्झना भन्ने जुन चाहिँ शब्द छ, वर्ड छ, यो रिमेम्बरेन्स भन्ने शब्द, यो रिमेम्बरेन्स भन्ने शब्दलाई चाहिँ हामी यसलाई मैले एउटा ग्रिक उयस पनि राखिदिएको छु, वर्ड पनि राखिदिएको छु त्यहाँनिर। र त्यहाँनिर चाहिँ के लेखेको छ भने ग्रिक वर्डबाट चाहिँ सम्झनाको प्रोनाउन्सिएसन चाहिँ एनामनेसिस भन्ने हुँदछ। र यो एनामनेसिस भनेको चाहिँ वास्तवमा यो सम्झना भन्ने शब्द ग्रिकबाट एनामनेसिस, अनि यसलाई चाहिँ हाम्रो जुन चाहिँ अङ्ग्रेजीमा यो एनामनेसिसलाई अनुवाद गर्नु पर्दाखेरि चाहिँ नि यो शब्दको मिनिङ चाहिँ के हुँदो रहेछ भने रिकलेक्सन पनि रहेछ। रिकलेक्सन मलाई एनामनेसिस सम्झना गर्नु भनेको चाहिँ रिकलेक्ट गर्नु, त्यो विगत दिनलाई, बितेका कुराहरूलाई फेरि सम्झना गर्नु भन्ने कुरा पनि हो। अनि म यहाँनिर तपाईँलाई कन्फ्युज पार्न चाहन्न, किनभने म क्लियर यहाँनिर बताउन चाहन्छु। अलिकति मैले यहाँ सानो एक दुई सेन्टेन्स लेखेको छु। मृत्युको सम्झना प्रभुले गर्नु भन्दै थियो भनेदेखिलाई चाहिँ नि, तर सँगसँगै मृत्युको सम्झना मात्रै थिएन र त्यो सँगसँगै चाहिँ नि प्रभुले सहनुभएको तिरस्कार, अपमानका कुराहरू, खेदोका कुराहरू, धोकाका कुराहरू, गाली खाने कुराहरू, थुकाइ खाने कुराहरू, प्रभु येशू ख्रीष्टले चाहिँ त्यो रोटी बाँच्दै गर्दा दिँदै गर्दा मेरो सम्झनामा तिमीले गर है भनेको चाहिँ नि वास्तवमा त्यसमा मृत्युलाई मात्रै सङ्केत गरेको थिएन रहेछ। तर प्रभुको जिउने शैलीलाई चाहिँ नि प्रभुले जुन चाहिँ त्यो संसारमा जब प्रभु येशू ख्रीष्ट आउनुभयो कुन तरिकाले जिउनु भयो त्यो कुरालाई पनि नि तिमीहरूले चाहिँ नि त्यसलाई पनि तिमीहरूले चाहिँ सम्झना गर्नु। मतलब सम्झना गर्नु भनेको चाहिँ नि त्यो कुरा रिकलेक्ट गर्नु। जस्तो ख्रीष्ट येशूलाई मानिसहरूले के भन्छ त्यहाँनिर कति त धोका पनि दिएको छ, आफ्नो चेलाहरूले पनि धोका दिएको छ, अनि विभिन्न यस्ता कुराहरू भएको छ। अनि हरेक पाइला पाइलामा येशू ख्रीष्टको निन्दा हुन्थ्यो, येशू ख्रीष्टलाई मार्ने षड्यन्त्र हुन्थ्यो, येशू ख्रीष्टप्रतिको मानिसहरूप्रति मानिसहरूले एउटा रिजेक्ट गर्ने, मतलब रिजेक्सन मानिसहरूको हृदयमा थियो। त्यो जम्मै कुराहरू चाहिँ नि प्रभु येशू ख्रीष्टले यति बेला मेरो सम्झनामा गर है भन्दाखेरि चाहिँ एउटै वर्डमा प्रभुले समेटेर भन्दै हुनुहुन्थ्यो कि मैले भोगेको, मैले अनुभव गरेको मेरो जीवनशैली, मेरो डे जुन चाहिँ त्यो लाइफ स्टाइललाई चाहिँ नि तिमीले त्यसलाई सम्झना गर अनि त्यो अनुसारको तिमी जिउ। म नम्रता छु। मैले बुझ्ने भाषामा तपाईँलाई बुझाउनु पर्दाखेरि चाहिँ नि प्रभु येशू ख्रीष्टले नम्रताको पाठ सिकाउनु भयो ताकि चेलाहरू पनि अब आउने दिनमा नम्रता आओस्। अब केही समयको बादमा त प्रभुको मृत्यु हुनेवाला थियो। यो भन्दै गर्दाखेरि त नि अनि प्रभुले यो चाहनुहुन्थ्यो कि मृत्यु हुनुभन्दा अगाडि चेलाहरूलाई यो कुरा भन्नु जरुरी थियो कि मेरो सम्झनामा तिमीले गर्नुपर्छ भनेको चाहिँ नि हिजोको दिनसम्म आएको कुराहरू चाहिँ नि प्रभुले गर्दै ल्याएको मिनिस्ट्री, चङ्गाई गर्नुभएको कुराहरू, मिरेकल्स काम गर्नुभएको कुराहरू, 5000 4000लाई जो चाहिँ फेड गरेको, जुन चाहिँ त्यो खुवाएका कुराहरू, हजारौँजना मानिसहरूलाई खुवाएको कुराहरू, लाङ्गुरोलाई निको पारेको, भूत आत्मालाई दबाएको कुराहरू, यो जम्मै कुराहरू चाहिँ नि चेलाहरूले यति बेला सम्झना गर्नु पर्थ्यो। अनि येशू ख्रीष्टले लिएर आएको जुन चाहिँ मिनिस्ट्री छ, अब त्यो मिनिस्ट्री चाहिँ नि यता अब चेलाहरू कहाँ अब चाहिँ के भन्छ इम्पार्ट भन्दछ नि, इम्पार्टेसन भइराखेको छ यति बेला चाहिँ नि। अनि मेरो सम्झनामा प्रभुले यो रोटी देखाउँदै तोड्नुभयो, तिमीहरूले मेरो सम्झनामा गर भनेर प्रभुले भन्दै हुनुहुन्थ्यो। यो मेरो सम्झनामा गर्नु भनेको चाहिँ नि केवल मृत्युसम्म मात्र नभएर तर मृत्युभन्दा अगाडिका कुराहरू पनि चेलाहरूले सम्झेर लानु पर्थ्यो। मिरेकल्स कामहरू, चिन्ह र चमत्कारको कामहरू, चङ्गाइ दिने कामहरू, त्यो जम्मै कुराहरू चाहिँ चेलाहरूले लिएर अब जानुपर्ने थियो येशूको बलिदानको बादमा। अनि सँगसँगै चाहिँ नि त्यहाँनिर येशू ख्रीष्टको नम्रतालाई, येशू ख्रीष्टको सहनशीलतालाई, येशू ख्रीष्टले गर्नुभएको त्यो जुन चाहिँ त्यो सहनशीलता छ त्यो कुरालाई चाहिँ नि चेलाहरूले लिएर जानु पर्थ्यो। अब चेलाहरूको जीवनमा विभिन्न चुनौतीहरू आउनेवाला थियो। अनि यस कारणले प्रभुले अघिबाटै भन्नुभयो कि प्रभु येशू ख्रीष्टले त्यो सम्झना तिमीले गर है, मैले सहेको कुराहरू तिमीले सम्झना गर है, मैले खुवाएको कुरा पनि तिमीले सम्झना गर है, मैले निको गरेको कुराहरू तिमीले सम्झना गर है, मानिसहरूले मलाई कुट्नु खोजेको, पिट्नु खोजेको, मलाई तिरस्कार गरेको कुरा पनि तिमीहरूले सम्झ है। यो चाहिँ नि प्रभु येशू ख्रीष्टले चेलाहरूलाई भन्दै थिए। र हामी आजको दिन हामी बाइबललाई गहिरो प्रकारले हामी बुझ्दैछौँ। यो सम्झना गर भनेको चाहिँ केवल एउटा मृत्युसँग मात्र तुलना नभएर तर प्रभु येशू ख्रीष्टको असल गुणहरू, प्रभुले गर्नुभएको चुनौतीपूर्ण कार्यहरू, प्रभुलाई जो चाहिँ भएको हेचो हेला, त्यो जम्मै कुराहरू चाहिँ चेलाहरूले लिएर जानु पर्थ्यो। अनि आज संसारमा हामी क्रिस्चियनहरूलाई पनि प्रभुले आज पनि यो सम्झना गर है, रिमेम्ब्रेन्स अफ मी भनेर प्रभुले भन्नुभयो। यो रिमेम्ब्रेन्सको शब्दलाई जब हामीले याद गर्दै गर्दा हामीले यो थाहा गर्नु पर्यो कि तपाईँ र म चाहिँ नम्र जाति हो, एउटा नम्रताले भरिएको जाति हो। तपाईँ र म चाहिँ नि एउटा टलरेट गर्ने, मतलब के भन्छ, एउटा सहनशीलताको एउटा के भन्छ जीवन जिउने मान्छेहरू हो। तपाईँ र म संसारमा बस्दै गर्दा प्रभुले सिकाउनु भएको नम्रताको पाठ लिएर जाने हो, अरूलाई दया गर्ने जाति हो, हामी थिचोमिचो नगर्ने जाति हो, हामी भ्रष्टाचार नगर्ने जाति हो। किनभने प्रभु येशू ख्रीष्टले यो जम्मै पाठ चाहिँ चेलाहरूलाई सिकाएर ल्याउनु भयो। यसै कारण प्रभुले भन्नुहुन्छ तिमीले मेरो जीवनलाई सम्झाए, मेरो लाइफलाई सम्झाए। आज चर्च, मंगन चर्चलाई पनि प्रभुले यो भन्नुहुन्छ कि प्रभु येशू ख्रीष्टले जिउनु भएको जीवनलाई तिमीले सम्झ, उहाँले जिउनु भएको त्यो लाइफस्टाइललाई सम्झ, अनि तिमीहरू पनि त्यो प्रकारले जिएर जाऊ। प्रभुले त्यस प्रकारले भन्नुहुन्छ। र सम्झना भन्ने शब्द थुप्रैवटा मैले रेफरेन्स राखेको छु, तपाईँले यहाँ स्क्रिनमा देख्नेहरूले त अघि नै सायद तपाईँले पढ्नुभएको छ। लुका 22:19-20 जो आजको हाम्रो पाठ हो, त्यहाँ सम्झना भन्ने शब्द छ, रातोमा छ, मैले लगाइदिएको छु। पहिलो कोरिन्थी 11:24-25मा पढ्दाखेरि पनि त्यहाँ दुईवटा ठाउँमा सम्झना गर भन्ने लेखेका छन्, अरू अरू गस्पलहरूमा पनि लेखेका छन्। तर हामी आज यतिमा हामी राख्छौँ। यो दोस्रो विषय मेरो सम्झनाको लागि गर है भन्ने चाहिँ हो। र अब चाहिँ अलिकति हामी अहिलेको दिनहरूको परिस्थिति अनुसारले म तपाईँलाई बताइराखेको छु। वास्तवमा प्रभु भोज, अब हामीले यति चाहिँ बुझ्यौँ कि यो प्रभु भोजको सेवा चाहिँ एउटा भेला हुने एउटा सेवकाई हो, तर यो बेला चाहिँ विशेष गम्भीरता, यो बेला प्रभुको कष्टको सम्झना गर्ने एउटा समय हो। एउटा सम्झिने, प्रभुको कष्टलाई सम्झिने सँगसँगै प्रभुको जीवनलाई सम्झिने र हामी आफैलाई त्यो जीवन अनुसार बनाउने, प्रभुले जिउनु भएको तरिका त्यो अनुसार हामी आफै जिउने, यो एउटा पहिलो विषय हामीले हेऱ्यौँ भनेदेखिलाई। अब यो प्रभु भोजको जुन चाहिँ रोटी र दाखरस छ, हाम्रो चर्चमा चाहिँ उहिले नै पास्टर बाजेले, हाम्रो रेभरेन्ड जोनाथन लेप्चा उहाँको समयदेखि नै उहाँले के गर्नुहुन्थ्यो भने हाम्रो यो जुन चाहिँ प्रभु भोज चाहिँ क्रिस्चियनहरूको लागि उहाँले दिनुहुन्थ्यो, मतलब चर्चको विश्वासीहरूलाई दिनुहुन्थ्यो। अनि त्यो पनि ग्रहण गरिसकेका बप्टाइज मेम्बर, बप्तिस्मा लिइसकेका उनीहरूलाई दिन्थे। अनि उहाँले भन्नुहुन्थ्यो यो चाहिँ पाकोहरूको लागि, यो जहिले पनि शब्द उहाँले युज गर्नुहुन्थ्यो, यो चाहिँ पाको मान्छेहरूको लागि हो भन्नुहुन्थ्यो। अनि यो शब्द म पनि युज गर्नु मन पराउँछु, किनभने पाको शब्दले धेरै बुढो बनेको होइन, त म्याच्योर बनेको यो चाहिँ होइन, मलाई परिपक्व भएको कुराहरू हो। र वास्तवमा यो प्रभु भोजको सेवकाई चाहिँ वास्तवमा चाहिँ नि एउटा परिपक्व भएको विश्वासीहरूको लागि हो। अहिलेको वर्तमान टिचिङ चाहिँ प्रभु भोज चाहिँ अब अन्य मानिसहरूले खाँदा पनि हुन्छ भन्ने एउटा कन्ट्रोभर्सी छ। अनि अन्य मानिसहरूलाई बाइबलमा प्रभु येशू ख्रीष्टले दिएका छैनन्। यहाँसम्म कि प्रभु येशू ख्रीष्टको समयमा त यो प्रभु भोज त केवल 12 जना चेलाहरूलाई मात्रै दिएको हो।
मत्ती 26:18 र 20 पदमा पनि आफ्नो चेलाहरूसँग अनि 12 जना चेलाहरूसँग, मर्कुस 14:17 पनि त्यहाँ लेखेका छन् 12 जनासँग। त्यसको मतलब चाहिँ प्रभु येशू ख्रीष्टलाई पछ्याउने मानिसहरू त त्यो समयमा हजारौँ थियो नि त, 4000, 5000, त्योभन्दा बढी मानिसहरूले प्रभुलाई पछ्याउँथे, तर त्यो जम्मैजनाको लागि यो प्रभु मेज थिएन। प्रभुले दिनुभएको प्रभु मेज चाहिँ नि पहिलो चाहिँ प्रभु येशू ख्रीष्टले 12 जना चेलाहरूलाई मात्रै दिनुभयो। अनि त्यो 12 जना चेलाहरूलाई यसरी भन्नुभएको हो कि मेरो सम्झनामा तिमीले गर। अब यो विशेष व्यक्तिहरू हुन्, 12 जना यो प्रेरितहरू चाहिँ नि नयाँ मानिसहरू थिएनन्। यो 12 जना प्रेरितहरू चाहिँ भर्खर हिजो मात्रै येशूलाई भेटेका थिएनन्, तर येशूको सबै मतलब के भन्छ समयमा उनीहरू साथ साथमा जिउने मान्छे हो। येशूले भोग्दै गरेको दुःख, खाँदै गरेको गिल्ला, तिरस्कार, यो सबै यो चेलाहरूले देखेका हो। अनि यो चेलाहरू चाहिँ ती मानिसहरू थिए जसले प्रभु येशू ख्रीष्टले गर्नुभएको चिन्ह र चमत्कारको कामहरू, चङ्गाइदिने कामहरू प्रभुले गर्नुभयो। त्यो जम्मै कुराहरू एक्सपिरियन्स यो प्रेरितहरू चाहिँ यो बेला चाहिँ नि एकदम म्याच्योर्ड भइसकेको, एउटा परिपक्व भइसकेको उनीहरू चाहिँ विश्वासीहरू थिए। अरू मानिसहरू पनि छन्, तर अरू मानिसहरूलाई यो मेजको टेबलमा सहभागी दिएनन् प्रभु येशू ख्रीष्टले। अनि यो पनि एउटा यस्तो खालको रुम, कसैको घरको एउटा सुन्दर कोठा सजाएर चाहिँ नि प्रभु येशू ख्रीष्टले एउटा निस्तार चाड, एउटा छुटकाराको चाड त्यहाँ मनाउनु भयो। अनि त्यस बेला चाहिँ यो रोटी र दाखरस दिएको हो। हामी यसमा कन्फ्युज हुनु हुँदैन कि यो प्रभु मेज चाहिँ सबै मानिसहरूको लागि होइनन्। यो जुन चाहिँ हामीले चर्चमा गरिने यो एउटा सेवकाई छ, प्रभु मेजको एउटा सेवकाई छ, यो जुनसुकै अन्य मानिसहरूलाई पनि दिने यो सेवकाई नै होइन खासमा के। आज कतिवटा चर्चमा चाहिँ चर्चमा जसो आउँछ सबैलाई दिइहाल्ने त्यस्तो प्रथा पनि रहेछ। अब जस्तो कोही अन्य अरू गैर इसाई आयो भने पनि दिइहाल्ने, किनभने त्यसमा जीवन छ भन्ने कतिले भन्छन्। र अहिले हामी त्यस सब्जेक्टलाई पनि बादमा हामी सुनेछौँ। हामी यहाँबाट यति चाहिँ बुझ्छौँ कि प्रभु येशू ख्रीष्टले सञ्चालन गर्नुभएको प्रभु भोज चाहिँ चेलाहरूलाई मात्र उहाँले गर्नुभएको एउटा सेवकाई थियो। चेलाहरूलाई मात्रै त्यो रोटी र दाखरस दिनुभयो अनि भन्नुभयो मेरो सम्झनाको लागि गर। अनि रगत त्यो जुसलाई चाहिँ नि, त्यो दाखरसलाई चाहिँ नि प्रभुले मेरो रगतमा भएको नयाँ करार है यो चाहिँ भनेर दिनुभएको हो। अब हामी यसलाई प्रश्नसँग बुझ्नका लागि म तपाईँलाई प्रेरित 2 अध्यायको हामी 41 र 42 पढ्दाखेरि एकदमै क्लियर हामी यहाँबाट हामी बुझ्छौँ। Acts chapter 2 verse 41 and 42 यहाँनिर यसरी लेखेको छ, जब जतिले उनको वचन आनन्दितसित ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए अनि त्यही दिन प्राय 3000 मानिसहरू तिनीहरूमा थपिए। अनि तिनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी बचाइमा र प्रार्थनामा र दृढतापूर्वक लागिरहे। यहाँनिर तपाईँले स्लाइडमा हेर्नुहुनेहरूले देख्नुहुनेछ, प्रभु भोजमा सहभागी हुनका लागि प्रेरित, अब प्रभु यति बेला चाहिँ प्रेरित 2 अध्यायमा हुँदा चाहिँ येशू ख्रीष्ट पनि क्रुसमा अब मतलब के भन्छ बलि भएर चाहिँ अब प्रभु येशू ख्रीष्ट पनि मतलब बौरी उठेर पनि स्वर्गारोहण भइसकेको समय हो। स्वर्गारोहण भइसकेर त्यसको 10 दिनको बादमा पेन्टेकोस्टको दिनमा जुन बेला चाहिँ पवित्र आत्मा माथिबाट एज अ कम्फोर्टरको रूपमा उहाँले पठाउनु भयो, शान्तिदाताको रूपमा पठाउनु भयो। अनि त्यो बेला चाहिँ नि पवित्र आत्माको भरपुरी भरेका छन्। अनि यहाँ चाहिँ एउटा अब चाहिँ रोटी बचाएको सेवकाई, अघि चाहिँ चेलाहरूसँग मात्रै थिए प्रभु येशू ख्रीष्ट। अब चाहिँ चेलाहरूले केही मानिसहरूको अगाडि अब चाहिँ यहाँनिर चाहिँ के भन्दैछ, प्रभु भोज दिने समय आएको छ। र यहाँ बाइबलमा एकदमै क्लियर बताएको छ। यो चाहिँ के बताएको छ भने 41 पदमा, प्रेरित 2:41 चाहिँ जतिले उनको वचन आनन्दसँग ग्रहण गरे, जोयफुली एक्सेप्ट the परमेश्वरको वचनलाई जसले चाहिँ आनन्दको साथमा, खुसीको साथमा एक्सेप्ट गरे है, त्यो परमेश्वरको वचनलाई एक्सेप्ट गरेपछि, स्वीकार गरेपछि, त्यो पनि करले होइन, खुसीले, आनन्दले, हाम्रो बाइबलमा भन्छ जोयफुली, एकदम आनन्दको साथमा चाहिँ नि प्रभुको केलाई एक्सेप्ट गर्यो अरे, वचनलाई एक्सेप्ट गर्यो। प्रभुको वचनलाई जब मानिसले एक्सेप्ट गर्यो अनि त्यसपछि सेकेन्ड स्टेपमा चाहिँ के गरेको छ, बप्तिस्मा लिए। हाम्रो बाइबलमा यसको यो अर्डरली राखिदिएको छ, 41 र 42 चाहिँ सही अर्डरली प्रकारले राखिदिएका छन्। परमेश्वरको वचन एक्सेप्ट गरे अनि बप्तिस्मा लिए, then after उनीहरूलाई रोटी बाँच्ने सेवकाईमा निम्तो दिए।
हामी यहाँ बाइबलमा एकदम क्लियर प्रकारले बताएको छ। त्यो पनि रोटी बचाइको सेवकाई पनि यस्तो प्रकारको सेवकाई, त्यो आज एक दिन आएर होइन। एउटा सेवकाईमा जस्तो एउटा आइतबार आए, एकै आइतबार आए, त्यही दिनले आज सकिहाल्यो, छैनन्। तर यो यहाँनिर चाहिँ के भन्छ भने नि, प्रेरितहरूको डक्ट्रिनलाई उनीहरूले एक्सेप्ट गरेका थिए। अनि त्यो डक्ट्रिनमा चाहिँ नि स्टेडफास्टली, मतलब के भन्छ, कन्टिन्युसली त्यो डक्ट्रिनमा चाहिँ नि उनीहरू लागिरहेका थिए। त्यसको मतलब चाहिँ नि प्रभु भोजको सेवकाई चाहिँ यी मानिसहरूले भाग लिन सक्छ जसले प्रभुको वचनलाई एक्सेप्ट गरेको छ। प्रभुको वचनलाई एक्सेप्ट गर्नु भनेको चाहिँ नि येशूलाई एक्सेप्ट गर्नु हो। अनि यो वचन चाहिँ वास्तवमा प्रभुको वचन चाहिँ नि प्रभु आफै हुनुहुन्छ। वास्तवमा चाहिँ नि वचनलाई एक्सेप्ट गर्नु, त्यो पनि आनन्दको साथमा, खुसीको साथमा येशूलाई जसले एक्सेप्ट गर्छ अनि त्यसपछि बप्तिस्मा लिन्छ, अनि त्यसपछि चाहिँ नि त्यो एपोस्टल्सको डक्ट्रिनभित्र, त्यो सिद्धान्तभित्र चाहिँ जोहरू चाहिँ लागिरहेको छ, यहाँनिर चाहिँ नि दृढतापूर्वक कन्टिन्युसली यो चाहिँ नि लागिरहेको छ, उनीहरूको लागि चाहिँ प्रभु मेज हो। सेवकाईमा खालि प्रभु मेजमा आउनेलाई मात्र होइन रहेछ। अब आज हामी यहाँ बस्छौँ, हाम्रो चर्चमा म यो कुरा थाहा गर्छु, कतिजना प्रभु मेजको समयमा मात्रै आउँछन्, अरू बेला आउँदैनन्। तर बाइबलको शिक्षा चाहिँ त्यो होइन। म तपाईँलाई बताउन चाहन्छु, बाइबलको शिक्षा यो हो, तपाईँ कन्टिन्युसली चर्चमा आउनुपर्छ, तपाईँ प्रभुको वचनलाई ग्रहण गरेको हुनुपर्छ। यो चाहिँ क्वालिफाइड है, एउटा के भन्छ क्वालिफिकेसन भनौँ न, यो लर्ड सपरकोमा आउनका लागि उसले प्रभुलाई एक्सेप्ट गर्नु पर्यो, प्रभुको वचनलाई ग्रहण गरेको हुनु पर्यो, अनि उसले बप्तिस्मा लिनु पर्यो। त्यहाँनिर कन्टिन्युसली एपोस्टल्स डक्ट्रिनभित्र ऊ मतलब के भन्छ लागिरहेको हुनु पर्यो। यस्ता मानिसहरूको लागि हो यो प्रभु भोज चाहिँ। त्यस कारणले गर्दाखेरि हामी यसमा कन्ट्राडिक्सन केही पनि छैन, कन्फ्युजन केही पनि छैन। बाइबलमा जे छ सो मैले बताइदिएँ। अब प्रभु येशू ख्रीष्ट जानुभयो, प्रेरितहरूको समय आए, अनि प्रेरितहरूले यो कुरा, यो सिद्धान्त, यो तरिकाले उनीहरूले गरेर आए। अनि किनभने 12जना चेलाहरू त प्रभु येशू ख्रीष्टसँगै खाएको, प्रभु येशूसँगै सुतेको, प्रभु येशू ख्रीष्टसँगै धेरै समय उनीहरूले बिताएको, उनीहरूको लागि त्यो कन्टिन्यू उनीहरू येशूसँगै थिए। तर अब यहाँनिर प्रेरितहरूको समयमा आउँदाखेरि चाहिँ नि वचनलाई ग्रहण गरेको हुनु पर्यो अनि बप्तिस्मा लिएको हुनु पर्यो। यसै कारणले म मेरो पास्टरलाई सम्झना गर्छु, मेरो पास्टर जोनाथनलाई, किन उहाँले जहिले पनि भन्नुहुन्थ्यो जसले बप्तिस्मा लिएको छ उनीहरूको लागि मात्रै हो भन्नुहुन्थ्यो। वास्तवमा यो फल्स डक्ट्रिन होइन। जसले बप्तिस्मा लिएको छ प्रभु भोज खानु पाउँछ भनेर पास्टर बाजेले त्यति बेला भन्नुहुन्थ्यो नि, यो झुटो शिक्षा होइन, यो चाहिँ सही शिक्षा हो, यो चाहिँ यो एपोस्टल्स डक्ट्रिनको अन्डरमा आउने शिक्षा हो। र हामीले आज कन्फ्युज यो विषयमा हुनु हुँदैन, प्रभुको वचनलाई ग्रहण गर्नुभयो। यसकारण हामी यहाँ अब जतिजना मेजको टेबलमा अगाडि आउँछौँ, हामीले यो थाहा गर्नु पऱ्यो कि मैले चाहिँ येशूलाई एक्सेप्ट गरेको छु, प्रभुको वचनलाई मैले ग्रहण गरेको छु, मैले बप्तिस्मा लिएको छु, अनि म निरन्तर सेवकाईमा हिँडिराखेको मान्छे हो, म निरन्तर प्रभुको काममा म हिँडिरहेको, प्रभुको निम्ति म अगाडि बढ्ने मान्छे हो। यसै कारणले म चाहिँ प्रभु मेजको यो टेबलमा आउने योग्यको म छु। तपाईँ आफैले यो चाहिँ कन्फिडेन्ट भएर आउनु पर्यो। र यो चाहिँ पहिलो मेरो सकेको छु। हामी कोही कोही बेला वचनलाई मिसइन्टरप्रेट गर्छौँ, वचनलाई गलत प्रकारले हामी लिन्छौँ। यहाँनिर म तपाईँलाई मेरो स्लाइडमा तपाईँले देखिहाल्नुभयो, जोन 6 च्याप्टर 6 भर्स 53-54, यो वचनलाई कति यदा कदा मान्छेहरूले मिसइन्टरप्रेट गरेका छन्। म यहाँ पढ्दैछु यति बेला यूहन्ना सुसमाचार 6 अध्यायको 53-54, 53-54 पढ्दैछु यति बेला। तब येशूले तिनीहरूलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको मासु खाएनौ र उनको रगत पिएनौ भने तिमीहरू आफैमा जीवन हुँदैन। 54मा, जस जसले मेरो मासु खान्छ मेरो रगत पिउँछ उसँग अनन्त जीवन छ, अनि अन्तिम दिनमा म उसलाई बौराएर उठाउनेछु। यो वचनलाई चाहिँ हामीले कोही कोही बेला हामी पास्टरहरूले पनि गल्ती गर्छौँ। यो प्रभु येशू ख्रीष्टले भन्नु चाहिराखेको कुरा चाहिँ वास्तवमा के होला? अनि कतिवटा चर्चका कतिजना लिडर्सहरूले यो वचनलाई लिएर यसरी प्रचार गर्ने गर्छ कि प्रभुको रोटी र दाखरस, प्रभुको शरीर र रगत चाहिँ जसले खाँदैन उनीहरूमा जीवन हुँदैन। अनि यसै कारणले जीवन पाउनका लागि चाहिँ उनीहरूले चाहिँ प्रभुको रोटी र दाखरस चाहिँ खानै पर्छ। अनि खानै पर्छ भने जब त्यो डक्ट्रिन आएपछि, त्यो सिद्धान्त आएपछि त्यहाँ अन्य मानिसहरू पनि आएर खान पायो, त्यहाँ बालबालिकाहरू पनि, नानीहरूले पनि त्यो खान पाए। यदि त्यो सिद्धान्त चाहिँ इम्प्लिमेन्ट गर्नु हो भनेदेखिलाई चाहिँ नि हामी यहाँनिर बाइबललाई हामीले सही प्रकारले बुझ्नुपर्छ। म यो विषय लिएर धेरै म मेरो सुरुको विश्वासको दिनहरूमा नै म यो विषयमा उथुल पुथुल हुन्थेँ, किन म अलिकति सोच्ने मान्छे, म अलिकति गहिरो त्यो मेडिटेसन गर्ने भनौँ न है, मेडिटेट गर्ने मान्छे। कुनै पनि वचनलाई अप्ठ्यारो लाग्यो भने म घरिघरि त्यो वचनलाई पढिबस्छु, वास्तवमा वास्तविक अर्थ के हो भने म त्यसलाई घोर्लिरहन्छु, त्यसमा म ध्यान दिइरहन्छु, मनन गरिरहन्छु। अनि यहाँ लेखेको अनुसारले त सहजै नै छ, मतलब के भन्छ, साँच्चीकै त छ, प्रभु आफैले भन्नुभएको छ उहाँको रगत र मासु चाहिँ खाएनौ भनेदेखिलाई चाहिँ नि तिमीहरूमा जीवन छैन भनेर भन्नुहुन्छ। के त्यसको मतलब नानीहरूमा अब जीवन छैन र? हाम्रो चर्चको सिद्धान्त अनुसार भन्नुभयो भनेदेखिलाई चाहिँ नि के बप्तिस्मा नलिनेहरूकोमा जीवन छैन र? कोही कोही बेला हामी हाम्रो जुन चाहिँ एउटा के भन्छ बुझाइ यस प्रकारले गलत प्रकारले हामी बुझ्न सक्छौँ, जान्छौँ। तर हामी बाइबललाई जहिले पनि तपाईँहरूले जति बाइबल स्टडी गर्नुहुन्छ, तपाईँहरूले बाइबललाई पढ्दाखेरि चाहिँ नि, बाइबलको जब त्यो भर्स जब पढ्दै आउँछ नि, तपाईँले बाइबललाई चाहिँ दुई तरिकाले तपाईँले बुझ्नुपर्छ। दुईटा सिद्धान्त अनुसारले चाहिँ तपाईँले त्यो बाइबलको व्याख्या गर्न तपाईँले सिक्नुपर्छ र मैले पनि सिक्नुपर्छ। अनि त्यो चाहिँ के हो भनेदेखि एउटा चाहिँ शाब्दिक रूपमा भनेको छ नि, शाब्दिक रूपमा भनेको चाहिँ नि जुन चाहिँ वचनमा जे कुरा लेखिएको छ त्यो नै मान्नुपर्ने, लिटरली त्यही कुरा नै मान्नुपर्ने हो भन्ने एउटा हो। र अर्को चाहिँ लाक्षणिक भाषा हो। लाक्षणिक भनेको चाहिँ नि जस्तो, मेरो अघि वर्सिप गर्दै गर्दा म यो त्यो सोच्दै थिएँ, लाक्षणिकको उदाहरण मैले के बताउँदा चाहिँ बुझ्छु होला मण्डलीले भन्ने सोचिरहेको। लाक्षणिक भनेको चाहिँ नि यस्तो भाषा हो, तपाईँ कोही कोही बेला अर्का घरमा कसैको घरमा जानुहुन्छ अनि फर्कनै लाग्दाखेरि हतार छ, आतुरै छ, तर तपाईँसँग जानुभएको साथीसँग अब ल अब फर्कौँ भन्नुमा तपाईँ त्यो शब्दमा चाहिँ नि, कतिजनाले यो शब्द अहिले पनि प्रयोग गर्छ होइन, अब बाटो तताउँ होइन भन्नुहुन्छ। अब हतार छ फर्कनको लागि, अनि उनीहरू भन्नुहुन्छ अब बाटो तताउँ हो भन्नुहुन्छ। वास्तवमा बाटो तताउनु भनेको चाहिँ नि त्यो बाटोमा गएर आगो फुकेर त्यो हिटर लगाएर तताउनु भनेको होइन नि, त्यो चाहिँ लाक्षणिक भाषा हो नि। बाटो तताउँ हो भनेको चाहिँ नि अब फर्कौँ हो, बाटो लागौँ हो भनेको नि। यो हामी बाइबललाई चाहिँ नि तपाईँले यस प्रकारले यो दुई तरिकाले बुझ्नुपर्छ। एउटा चाहिँ लिटरली बुझ्नु पऱ्यो, एउटा चाहिँ फिगरेटिभली पनि बुझ्नु पऱ्यो। लाक्षणिक र शाब्दिक अर्थमा चाहिँ बाइबललाई बुझ्नु पऱ्यो। लिटरली एउटा चाहिँ छ, जस्तो प्रभुले भन्नुभयो, के भन्छ, बाटो सत्य र जीवन मै हो, त्यो चाहिँ लिटरली हो। प्रभुले घुमाइ फिराइ भनेका छैनन्, त्यो चाहिँ स्वर्गमा जाने बाटो उहाँ नै हुनुहुन्छ, त्यो चाहिँ लिटरली जस्तो लेख्यो त्यस्तै बुझिहाल्यो। तर यहाँ म यसलाई अलिकति अझ म बुझाउनका लागि तपाईँलाई प्रयास गरिराखेको छु। यूहन्ना 6 अध्यायकै अहिले पढेकै पाठको हामीले 40 एन्ड भर्स 47 यो दुईवटा भर्स हामी पढ्छौँ। यहाँ 40 लेखेको छ, 6 को 40 लेखेको छ यूहन्नामा, अनि मलाई पठाउनु हुनेको इच्छा यो हो, हरेक जन जसले पुत्रलाई देख्छ उसमाथि विश्वास गर्छ अनि उसले अनन्त जीवन पाउँछ अनि उसले अन्तिम दिनमा बौराएर उठाउनेछ। साँचो साँचो म तिमीलाई भन्दछु, जसले मलाई विश्वास गर्छ उसँग अनन्त जीवन छ। बाइबल एकदमै प्रष्टसँग हामीलाई बताएको छ। म अलिकति यसलाई मेरो स्लाइड तलमाथि साइड भएको छ। हामी के देख्छौँ भनेदेखिलाई चाहिँ नि प्रभु येशू ख्रीष्टले चाहिँ नि यो जुन चाहिँ शब्द भन्दछ, यो यूहन्ना 6 को 53-54 चाहिँ नि यो चाहिँ लाक्षणिक भाषामा प्रभुले भन्दै गरेको। वास्तवमा प्रभुले साँच्चीकै उहाँको त्यो शरीरलाई खाऊ भनिराखेका थिएनन् यहाँनिर। अनि आज हामी रोटी र दाखरसलाई साँच्चीकै प्रभुको रोटीको रूपमा चाहिँ हामी कसैलाई दियो भने जीवन पाउने, कसैलाई दियो भने उद्धार पाउने, चङ्गाई हुने, वास्तवमा त्यो पनि फल्स टिचिङ नै हो। हामी पास्टरले पनि यो प्रचार गर्नु मिलेन कि प्रभु भोजको रोटी खायो भने चाहिँ उद्धार पाउँछ, मुक्ति पाउँछ भन्ने होइन। प्रभुले यहाँनिर बताउन चाहिराखेको कुराको सन्दर्भ अर्कै छन्। अनि यहाँ प्रभुले भन्नुहुन्छ, मैले अहिले 6 को 40 र 47 पनि मैले पढिहालेँ।
उद्धार मुक्ति पाउनका लागि, जीवन पाउनका लागि चाहिँ हामीले के गर्नुपर्छ भनेदेखिलाई चाहिँ नि विश्वास गर्नु पर्यो। अघि भने नि हामी त्यो वचनलाई विश्वास गर्नु पर्यो, ग्रहण गर्नु पर्यो, येशूलाई ग्रहण गर्नु पर्यो जीवन पाउनका लागि। तर हामी कोही कोही बेला यो दुईवटा वर्षलाई लिएर चाहिँ हामी के गर्छौँ, नानीहरूलाई पनि दिनै पर्छ भन्ने हामी कोही कोही बेला हामी यसमा जिद्दी पर्छौँ। अनि अब नानीहरूको सन्दर्भमा कन्टेक्स्टमा बोल्नु पर्दाखेरि एउटा नानीले के परमेश्वरको वचनलाई एक्सेप्ट गर्न सक्छ र? एउटा नानीले के आफैलाई एक्जामाइन गर्न सक्छ र, जाँच्न सक्छ र? यो अलिकति त्यस कारणले नै मेरो यो पहिलो स्लाइडको टपिक चाहिँ भने यो चाहिँ परिपक्वताहरूको लागि हो, परिपक्व भएको विश्वासीहरूको लागि हो। र त्यस कारणले गर्दा हामी कन्फ्युज नहौँ कि यो रोटी र दाखरस खाँदैमा चाहिँ जीवन पाउँछ भन्ने चाहिँ होइन। तर यो रोटी खाँदै गर्दाखेरि चाहिँ हामी यति चाहिँ हामी गर्छौँ, त्यो चाहिँ के हो भने प्रभु मेरो लागि तोडिनु भएको थियो, प्रभु मेरो लागि बाँचिनु भएको थियो, प्रभु मेरो लागि मर्नु भएको थियो भन्ने कुरालाई चाहिँ हामी फेरि रिएक्सेप्ट गरेर प्रभुप्रति नयाँ प्रकारले हामी आफूलाई समर्पित भएर समर्पण गरेर प्रभुमा हामी नयाँ व्यक्ति भएर हामी अझै अगाडि बढ्छौँ। उद्धार र मुक्ति चाहिँ यो रोटी र दाखरसमा छैन है, तपाईँ विश्वासीहरू कन्फ्युज नहुनुहोस्। विशेष गरिकन अहिलेको 45 वर्ष 50 वर्षसम्मको उमेरका भाइ बहिनीहरूलाई यो भन्न चाहन्छु। अब उयो त्यहाँदेखि उँभोकोहरूले त यही नै विश्वास गर्छ, प्रभुमा उद्धार मुक्ति चाहिँ विश्वास गर्यो भने उद्धार मुक्ति पाउँछ, किन प्रचारै उहिले त्यस्तै गरेको हो। तर अहिलेको अब जेन्जिसदेखि उँभो लिएर चाहिँ जति पनि छ अल्फा, त्यहाँदेखि अर्को के के छ है, हामी यो एज ग्रुपकाहरूले चाहिँ हामी कन्फ्युज गर्नु भएन, हुनु भएन कि यो प्रभु भोजको दाखरस र रोटीले तपाईँलाई जीवन चाहिँ दिँदैन, उद्धार र मुक्ति दिँदैन। यसले यति चाहिँ गर्छ, हामी प्रभुको मृत्युको सम्झना दिलाउँछ। यसले तपाईँ र मलाई नयाँ आशिषको पराउमा लान सक्छ। यसले प्रभुको बलिदानसँग नजिक हामी जोड्न सक्छ। तर जीवन र मुक्ति दिने कुराहरू चाहिँ, स्वर्गमा लाने कुराहरू चाहिँ यसले गर्दैन। अनि यस कारणले कन्फ्युज गर्नु भएन, हामी हुनु भएन। मैले विशेष गरेर यूहन्ना 6:35 अघि ल्याउन चाहिरहेको मेरो भर्स यहीँ पहिलो स्लाइडमै छ। 6:35 यूहन्नामा लेखेको छ। यो जुन चाहिँ लाक्षणिक भाषाको बारेमा म अलिकति चर्चा गरिरहेको थिएँ। येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी मै हुँ, जो म कहाँ आउँछ त्यो कहिल्यै भोकाउने छैन, अनि जसले म माथि विश्वास गर्छ ऊ कहिल्यै तिर्खाउने छैन। जोन च्याप्टर 6 भर्स 35 मा प्रभु येशू ख्रीष्टले यहाँ के भन्नुहुन्छ भने जीवनको रोटी चाहिँ ब्रेड अफ लाइफ चाहिँ म हो, अनि जो म कहाँ आउँछ ऊ कहिले पनि भोकाउँदैन, अनि ऊ चाहिँ कहिले पनि के भन्छ तिर्खा पनि लाग्दैन। अब यसलाई चाहिँ लिटरली प्रकारले चाहिँ हामी बुझ्नु चाहिँ भएन, लिटरली प्रकारले बुझाउनु चाहिँ भएन। जस्तो हामी शाब्दिक अर्थमा यसको व्याख्या गर्नु मिल्दैन। यो चाहिँ के भन्न चाहिराखेको भनेदेखिलाई चाहिँ नि अब यो अनुसारले हामी शाब्दिक अर्थमा व्याख्या गर्दा चाहिँ के भयो भने येशू ख्रीष्टलाई विश्वास गर्यो भनेदेखिलाई त अब हामी कहिले भोक नलाग्ने रहेछ। येशू ख्रीष्टमा विश्वास गरेपछि अब म कहिले पनि तिर्खा पनि नलाग्ने रहेछ। अब हामी एउटा विश्वासीलाई प्रचार गर्नु जाँदाखेरि यो कुरा त भन्नु मिलेन, किनभने भोक र तिर्खा त लाग्छ। येशूलाई विश्वास गर्दै गरे भने पनि हामीलाई दैनिक भोजनको जरुरी छ। अब प्रभुले भन्नुभएको छ कि मलाई विश्वास गर्नुभयो भने म कहाँ आयो भने चाहिँ तिमीहरू कहिले भोकाउने छैन र तिर्खाउने छैन भन्नु त्यो सही प्रकारले लिटरली हामी बुझाउन सक्दैन कुनै पनि मान्छेलाई। येशू पहिला पहिलाको प्रचार हो त्यस्तो पनि भयो कति ठाउँमा, तर वास्तवमा यो चाहिँ गलत भइराखेको थियो हाम्रो लागि चाहिँ नि। अहिले बुझ्दाखेरि प्रभुमा आउँदै गर्दाखेरि पनि तपाईँ आज विश्वास गरेर आउनुभयो, पानी त पिउनै पऱ्यो नि त हो है, हामी शरीरलाई जिउँदो राख्नको लागि। मैले सरल भाषामा बताइराखेको छ, प्रभुमा जिउनको लागि हामी खाना त खानै पर्यो। त्यसको मतलब यो मत्ती यूहन्ना 6:35 फेल भएको त होइन नि, यो झुटो भएकै होइन। प्रभुले भनेको छ म कहाँ आउने त भोक आउँदैन भनेको छ, त भोक लाग्दैन भनेको छ, तरै पनि हामी भोक लाग्छौँ। म कहाँ आउने तिर्खाउँदैन भनेको छ, तरै पनि हामी तिर्खा लाग्छौँ। त्यस कारणले गर्दाखेरि वचनलाई यहाँनिर व्याख्या गर्नु पर्दाखेरि चाहिँ तपाईँ र मैले शाब्दिक अर्थमा लिटरली एउटा कुरा छ, फिगुरेटिभली अर्को कुरा छ। अनि यो दुईटा लाक्षणिक भाषा र शाब्दिक भाषामा तपाईँ र मैले वचनलाई छुट्याउनु सक्नुपर्ने हुन्छ। अघि भनेको बाटो तताउँ हो भनेको चाहिँ नि वास्तवमा गएर त्यो आगोले तताउनु त होइन नि बाटो, तर जाउँ हो भनेको नि, त्यो चाहिँ फर्काउँ हो भनेको नि त, त्यो चाहिँ लाक्षणिक भाषा हो। र त्यस कारणले गर्दाखेरि हामी यो यूहन्ना 6:53-54 अनुसारले हामी यसमा कन्फ्युज आउनै भएन, हुनै भएन। प्रभुले भन्नुभएको छ मेरो रोटी खाएन, मेरो शरीर र रगत खाएन भने जीवन छैन भनेर हामी यसलाई लिटरली बुझ्नु हुँदैन, तर यसलाई चाहिँ हामी लाक्षणिक रूपमा बुझ्नुपर्छ। यो चाहिँ स्पिरिचुअल टर्ममा चाहिँ प्रभु येशू ख्रीष्टले बोल्नुभएको हो।
अनि अब 6:35 यूहन्ना पनि प्रभुले स्पिरिचुअल पोइन्ट अफ भ्यूबाट बोल्दै थिए, मलाई विश्वास गर्यो भने तिमीहरूको आत्माले तृप्त पाउनेछ, सन्तुष्टि पाउनेछ भन्ने गर्ने प्रभुले। र त्यस कारणले गर्दाखेरि चाहिँ नि उद्धार र मुक्ति पाउनका लागि चाहिँ रोटी र यो कम्युनियनसँगको यो खाँदैमा उद्धार मुक्ति पाउँछ भन्ने यो चाहिँ गलत शिक्षा हो। र तपाईँले मैले आज यहाँबाट फर्किन जाँदा हामीले लिएर जानुपर्छ। अनि चौथोमा आउँदै गर्दाखेरि चाहिँ प्रभु भोज हामी खाँदै गर्दाखेरि चाहिँ नि त्यति बेला प्रेरितहरूको समयमा जब दियो, अनि त्यति बेला चाहिँ के भयो भने नि मृत्युको प्रचार। यो एउटा मेस चाहिँ हामी यो कारणले पनि लिइरहेका छौँ ताकि हामी यो लिएर चाहिँ यसमा पार्टेक गरेर सहभागिता भएर चाहिँ हामी प्रभुको मृत्युको हामी के गर्छौँ, प्रचार गर्छौँ। अनि बाइबलमा हेर्दाखेरि हामी त्यसरी पनि देख्छौँ प्रेरितहरूको जीवनमा फर्स्टमा 12जनाले प्रभु भोज खाए, त्यसको बादमा प्रेरित पत्रुसको समयमा आएर पेन्टिकस्टको दिनमा कतिजनाले त्यहाँनिर 3000जनाले ब्याप्टिजम लियो भन्छ, त्यसमा कतिजना कैयौँले बप्तिस्मा लिए। त्यसपछि चाहिँ त्यो जम्मै मानिसहरूले चाहिँ के गर्यो भने नि उनीहरूले प्रभुको मृत्युको प्रचार गर्न थाले। हो, प्रभु मरेको थियो अस्ति क्रुसमा, तर प्रभु अहिले जिउँदो हुनुहुन्छ अनि प्रभु स्वर्गारोहण हुनुभएको छ र प्रभुले फेरि पनि मलाई लिन आउनुहुनेछ, हामीलाई लिन लागि आउनुहुनेछ। यो प्रचार चाहिँ त्यति बेला यस्तो प्रकारले फैलिएर गएको छ। अनि आजको दिनसम्म हामी संसारको विश्वको मानचित्रभित्र हेर्दा मङ्गनको सानो ठाउँमा हाम्रो एउटा चर्च यहाँ बनेको छ। वास्तवमा यो चाहिँ नि एउटा मृत्युको प्रचार हुँदै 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 आएर चाहिँ आज हाम्रो गाउँसम्म आयो। अनि हामीलाई पनि ठुलो चुनौती छ, आज प्रभु भोज खाएपछि के हाम्रो जीवनबाट प्रभुको मृत्युको प्रचार हुन्छ र? हामीलाई, मलाई पनि एउटा ठुलो प्रश्न छ कि हामी यो कम्युनियन सर्भिसमा भाग लिएको बादमा तपाईँ र मेरो जीवन के सुसमाचारको योग्य हुन्छ र? येशू ख्रीष्टको मृत्युको बारेमा प्रचार हुन्छ र हाम्रो जीवनमा? त्यसै कारणले यो चाहिँ एकदम मेच्योरहरूको लागि, पाकोहरूको लागि भनेको कारण नै त्यो हो वास्तवमा चाहिँ नि। किनभने यो यसमा भाग लिनेहरूले चाहिँ प्रभुको मृत्युको प्रचार गर्नु पर्यो। अनि उनीहरूको रहनसहन दैनिक जीवनमा उनीहरूले मृत्युको बारेमा प्रभु चाहिँ साँच्चैकै मेरो लागि मर्नुभएको हो, प्रभु मेरो लागि सेक्रिफाइस हुनुभएको, प्रभुले सिकाउनु भएको त्यो बाटोमा म जिउँदैछु भनेर चाहिँ नि मुखले प्रचार मात्र नभएर तर उनीहरूको डेली लाइफमा, जिउने शैलीमा पनि, लाइफस्टाइलमा पनि, उनीहरूको उठाइ बसाइमा, बोलीचालीमा, रहनसहनहरूमा, उनीहरूको यात्राहरू गर्दाखेरि सबै परिस्थितिहरूमा चाहिँ नि हामी प्रभुको त्यो गुणलाई हामी देखाउँछौँ। मेरो लागि प्रभु मर्नुभएको छ। यो गुणलाई, यो कुरालाई चाहिँ सम्झना गर्नु भनेको चाहिँ नि प्रभुले जस्तो कुरा सहनशीलता लिएर आउनुभयो त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि सहनशीलताको जीवन, प्रेम भावको जीवन जिएर जानु पर्यो। बाइबलले यो कुरा भन्छ। अहिलेको विशेष गरिकन परिस्थितिलाई हेर्दाखेरि मानिसहरूले वचनलाई आफ्नै तरिकाले व्याख्या गरेका छन्। अनि यो चाहिँ के हो भने अयोग्य रीतिले, अनवर्दी म्यानर। पावल प्रेरितले कोरिन्थी 11, पहिलो कोरिन्थी 11 त्यहाँ 27 लेखेको छ, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ भने त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। अनि तल 29मा, 28मा, तर मानिसले आफैलाई जाँचोस्, त्यसरी नै यस रोटीबाट खाओस् र कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीर नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ त्यसले आफैमाथि दण्ड ल्याउनको लागि खान्छ र पिउँछ। यो टिबिएस बाइबलको लेखाइ यसरी छ। यहाँनिर म तपाईँलाई फेरि पनि एउटा ग्रिकको एउटा वर्डलाई तपाईँहरूको अगाडि लिएर आउँदैछु। ग्रिक वर्डको एउटा यो अयोग्य रीति, अनवर्दी म्यानर जुन चाहिँ यो छ, यो जुन चाहिँ अयोग्य रीति भनेको चाहिँ वास्तवमा के रहेछ भन्ने कुरा चाहिँ नि मैले प्रार्थनासहित यो कुरालाई मैले थाहा गर्दै थिएँ। किनभने अयोग्य रीति भनेपछि त अब हामी सबै योग्य त छैनौँ नि, हामी सबै अयोग्य छौँ प्रभुको अगाडि जाँदा, हामी सबै अयोग्य नै छौँ वास्तवमा चाहिँ नि। अब त्यसको मतलब यो होइन कि हामी सबै अयोग्य रहेछ, अब यो रोटी दाखरस के खानु भन्ने पनि होइन है। त यहाँनिर अयोग्यको एउटा मिनिङ छ। यसलाई अयोग्य रीति भन्ने जुन चाहिँ ग्रिक शब्दबाट यसलाई चाहिँ प्रोनाउन्सिएसन चाहिँ के गरेको छ भने एनाक्सियोस अथवा एनाक्सियोस। यो अयोग्य रीतिले, अयोग्य भन्ने शब्दको जुन चाहिँ ग्रिक भाषाबाट उच्चारण गर्नुपर्दा चाहिँ एनाक्सियोस भनेर हामी यो शब्दलाई बुझ्न जाँदैछौँ। अनि यो एनाक्सियोस भनेको चाहिँ नि वास्तवमा यसको डेफिनेसन, अब यसको अर्थलाई चाहिँ हामीले यतानिर हाम्रो भाषामा अनुवाद गर्दाखेरि चाहिँ इरिभेरेन्टली, यो चाहिँ इरिभेरेन्टली भनेको चाहिँ नि अनादर, मतलब आदर नगर्ने, अनादरको दृष्टिमा। हामी यहाँ के देख्छौँ भने नि, पाउलले यो वास्तवमा अयोग्य रीतिले तिमीहरू खान्छौ भन्दै जुन चाहिँ शब्द छ नि, यो के चाहिँ भन्नु चाहेको भनेदेखिलाई चाहिँ नि, वास्तवमा यो बेला पाउलले यो प्रभु भोजको विधि चाहिँ नि कोरिन्थीको चर्चलाई इम्प्लिमेन्ट गर्दै, मतलब यो लगाउँदै गर्दाखेरि चाहिँ नि यति बेला चाहिँ कोरिन्थीको मण्डलीमा धेरैवटा वाद विवादका कुराहरू छन्। कोरिन्थीको मण्डलीमा यति बेला, मतलब के भन्छ, धेरै प्रकारको समस्याहरू थिए। अनि त्यो समस्याहरू चाहिँ यस्तो खालको समस्या थियो, प्रभु भोजमा भेला हुँदै गर्दा, त्यो उनीहरूको जुन चाहिँ सेवकाईमा भेला हुँदै गर्दाखेरि चाहिँ यति बेला उनीहरूको बिचमा चाहिँ नि यस्तो खालको मान्छेहरू भेला हुन्थ्यो। म यहाँ बाइबलबाट देखाउन चाहन्छु तपाईँलाई। पहिलो कोरिन्थी 11कै हामी 17, 18, 19मा हामी पढ्दाखेरि यो एकदम क्लियर प्रकारले लेखेको छ। 17मा लेखेको छ, फर्स्ट कोरिन्थियन च्याप्टर 11 भर्स 17मा लेखेका छन्, तिमीहरू चाहिँ भेला हुँदाखेरि चाहिँ कस्तो खालको प्रकारले भेला हुन्छ? भलाइको लागि होइन, तर खराबीको लागि तिमीहरू भेला हुन्छौ। पाउलले कोरिन्थीको चर्चले मण्डलीलाई भन्दैछ, तिमीहरू मेजको सेवकाईमा प्रभुको टेबलमा तिमीहरू आउँदै गर्दाखेरि चाहिँ तिमीहरू चाहिँ भलाइको लागि आउनु पर्ने थियो, तर भलाइको लागि नभएर चाहिँ तर तिमीहरू चाहिँ यहाँनिर खराबीको लागि तिमीहरू भेला हुन्छौ। यसै कारणले पाउलले भन्छ, म तिमीहरूको तारिफ गर्दिनँ, म तिमीहरूको प्रशंसा गर्दिनँ भन्छ पाउलले। यो कोरिन्थीको चर्चमा चाहिँ नि प्रभु मेज खाने बेलामा चाहिँ नि थुप्रो कुरा समस्याहरू थियो। एउटा चाहिँ कस्तो पहिलो समस्या चाहिँ के थियो भनेदेखिलाई चाहिँ नि त्यहाँ आउने मान्छेहरूको विचार चाहिँ नि खराबीले भरिएको थियो। जुन हाम्रो किङ जेम्स भर्जनमा त जुन वर्स भनेर लेखेका छन् नि, एकदम खराब अवस्था पुगेको उनीहरूको सोच बोकेका मानिसहरू त्यो मेजको सेवामा उनीहरू आउँदथे। यसै कारणले पाउलले तिनीहरूलाई भन्छ कि तिमीहरू चाहिँ भलाइको लागि आउनुपर्ने हो, तर तिमीहरू चाहिँ खराबीको लागि यहाँ आउँछ। धनी गरिबको भेदभाव थियो यो बेला, मिठो र नमिठोको कुराहरू पनि थिए, वेशभूषाका कुराहरू पनि थिए। अनि पाउलले चाहिँ यो दृश्यलाई देख्दाखेरि चाहिँ नि कोरिन्थीका मण्डलीलाई सजेस्ट गर्दैछन्, तिमीहरू चाहिँ भलाइको लागि आउनुपर्ने, तर तिमीहरू चाहिँ खराबको लागि यहाँ भेला भएका छौ। त्यसै कारणले पाउलले भन्दैछ, खराबको लागि भेला भएको कारणले गर्दाखेरि चाहिँ आजको यो मेसमा चाहिँ तिमीहरू चाहिँ के हो, अयोग्य रीतिले खाँदैछौ। अब यो विवेक नै सफा थिएनन् कोरिन्थीको मण्डली। अनि त्यो कारणले गर्दाखेरि चाहिँ पाउलले तिमीहरू चाहिँ के गर, योग्य रीतिले अथवा अयोग्य रीतिले चाहिँ नआऊ भन्ने चाहिँ पाउलले यहाँ कोरिन्थीको मण्डलीलाई भन्नुहुन्छ। म 18 पद पनि पढ्दैछु, पहिलो कोरिन्थी 11:18मा पाउलले भन्छ, यो भेला हुँदै गर्दाखेरि, मेज टेबलको सेवामा भेला हुँदै गर्दाखेरि चाहिँ तिमीहरूको बिचमा चाहिँ फाटो पनि छ है भनेर चाहिँ मैले सुन्दैछु। पाउलले त्यसरी भनेको छ। मतलब त्यहाँ विभाजन छ, त्यो भेला त भइराखेको छ मान्छेहरू, तर त्यो भेला हुवाइमा पनि उनीहरूको बिचमा चाहिँ विभाजन छ। अनि उनीहरू एउटाले अर्कोलाई होचो गर्ने सहित त्यहाँ विभिन्न प्रकारको भेदभावहरू थिए। एउटा त ज्युसहरू थियो त्यहाँनिर, जसहरूले चाहिँ हामी त भयङ्कर, हामी चाहिँ एकदम उद्धार पाएको मान्छे भनेर गर्व घमण्ड गर्ने मान्छेहरू पनि थिए। अनि त्यो कोरिन्थीको मण्डलीमा यस्ता मान्छेहरू पनि थिए जोहरू चाहिँ गैर इसाई, जो अन्य जातिबाट कन्भर्ट भएर आएको मान्छेहरू पनि छ। अनि ज्युसहरूले चाहिँ यो कन्भर्टेड क्रिस्चियनहरूलाई चाहिँ जहिले पनि तलको नजरले हेर्थे, जहिले पनि अछुत एउटा के भन्छ त्यो खालको नजरले हेर्थे। अनि पाउलले यहाँ कोरिन्थीको मण्डलीमा यो कुरा पनि चाल पाउँछ, तिमीहरू मेजको सेवामा आउँदै गर्दा, यो मेज टेबलको सेवाकाईमा आउँदै गर्दाखेरि चाहिँ तिमीहरूको बिचमा चाहिँ फाटो पनि छ, ग्याप पनि छ, तिमीहरूको बिचमा यो खालको समस्या छ। यसै कारणले गर्दाखेरि चाहिँ तिमीले यो प्रभु मेजलाई कसरी योग्य रीतिले खान्छौ? जबकि तिमीहरूको बिचमा फाटो छ भने, ग्याप छ भने, विभाजन छ भने कसरी तिमीहरू प्रभु मेजमा सेवकाईमा भाग लिन सक्छ? जबसम्म पाउलले भनेको छ, जबसम्म तिमीहरू खराबीको लागि यो मेजमा पनि भेला हुन्छ, त तिमीहरू कसरी चाहिँ योग्यसँगले लिन सक्छ? यसै कारण तिमीहरूले चाहिँ यो अयोग्य साथले लिइराखेका छौ। इरिभरेन्टली भनेको चाहिँ नि एनाक्सियोस भन्ने जुन चाहिँ ग्रिक शब्दको चाहिँ नि अनादर भनेको नि, अनादरको साथमा उनीहरूले लिँदै थिए। अनि यहाँनिर 19 पद पनि म यति बेला पढ्छु बुझाउनका लागि। पहिलो कोरिन्थी 11:19 पदमा लेखेको छ, किनकि योग्य ठहरेकाहरू तिमीहरूको बिचमा प्रकट हुन् भनेर तिमीहरूको बिचमा दलहरू पनि भएकै हुनुपर्छ। यहाँ पनि हामी के देख्छौँ भने नि ग्रुपिजम पनि छ यो ग्रुपमा चाहिँ नि। अनि मेजको टेबलमा आउँदै गर्दा, प्रभुको त्यो बलिदानको अगाडि आउँदै गर्दाखेरि चाहिँ नि न जातपात छ, न भित्र बाहिरको छ, न ग्रिक छ, न यहुदी छ, न अन्य जाति छ, न स्त्री छ, पुरुष छ। प्रभुको त्यो बलिदानको त्यो जुन चाहिँ यो विधिमा आउँदै गर्दाखेरि चाहिँ नि त्यो जम्मै कुराहरू चाहिँ हामीले बिर्सिनु पर्ने कुरा। कोरिन्थीका मण्डलीमा चाहिँ यस्ता खालको मान्छेहरू थिए, खराब सोच भएका मान्छेहरू त्यहाँ आएको थियो, फाटो भएका मान्छेहरू आएको थियो। अनि ग्रुप ग्रुपमा विभिन्न नेगेटिभ कुराहरू लगाएर एउटालाई उचाल्ने, एउटालाई होच्याउने यस्ता दलहरू पनि त्यहाँ थियो। यसै कारणले पावलले चेतावनी दिन्छ कि तिमीहरूले चाहिँ नि प्रभु भोज अयोग्य रीतिले किन खाँदछौ। मतलब पावलले यहाँ भन्नु चाहेको चाहिँ यो एनेक्सियस जुन चाहिँ अर्थ छ, प्रभु भोज यस्तो पवित्र एउटा विधि हो, एउटा पवित्र प्रभुले राख्नुभएको एउटा के भन्छ विधि हो। यसलाई चाहिँ तिमीहरू कसरी चाहिँ अपवित्र तुल्याउँछ? यो आदरणीय एउटा आदर योग्य एउटा यो सेवकाई मेस जो रोटी बाँच्ने सेवकाई, यो आदरले भरिएको सेवकाईमा चाहिँ तिमीहरू यो जुन चाहिँ के भन्छ सेवकाईलाई चाहिँ कसरी तिमीहरू अनादर गर्छौ, कसरी तिमीले यो सेवकाईलाई चाहिँ अपमान गर्छौ? पावलले कोरिन्थीका मण्डलीलाई बताउँदै हुनुहुन्छ। भेला त भयो नि प्रभु मेज खानका लागि, तर अनादरको साथमा भेला भयो। प्रभु भोजको इज्जतै छैन त्यहाँ। प्रभुको रगत र जो चाहिँ देह तोरिएको जुन चाहिँ त्यहाँनिर नमुना छ त्यो दिन, त्यसको आदरै छैन, त्यसको अपमान गरिराखेको छ। अनि कोरिन्थीका मण्डलीलाई चाहिँ अयोग्य रीतिले चाहिँ तिमीहरू नखानु भनेको चाहिँ थियो। प्रभु पावलले सम्झाउनु चाहिराखेको कुरा चाहिँ के हो भने यदि तिमीले खान्छौ भने यो जम्मै कुराहरू चाहिँ तिमीले छोड है। पहिलो कोरिन्थी 11:17-19 हामीले पढ्यौँ। त्यो जम्मै कुराहरू, भेदभाव गर्ने कुराहरू छोड्नु, तिमीहरू भलाइका कुराहरू राख्नु अगाडि, फाटो नमिल्ने कुराहरू छ भने त्यो कुरालाई छोडेर आउनु, ग्रुपिजमको कुराहरू छ भने त्यो कुरा पनि तिमीहरू छोड्नु, अनि चाहिँ प्रभुको अगाडि योग्य रूपमा चाहिँ आउनु। यो चाहिँ बाइबलले सिकाएको शिक्षा हो। यस कारणले गर्दाखेरि अयोग्य रीतिले खानु भनेको चाहिँ यो म कतिको योग्य छु, तपाईँ कतिको योग्य छ भनेर भन्नु चाहेको होइन। वास्तवमा प्रभुको नजरमा हामी सबै कमजोर नै छौँ। हामी मान्छे भएको कारणले हामी घरिघरि गल्ती गरी पठाउँछौँ, हामीहरू दुर्बलता नै छौँ। तर हामी मेजको त्यो टेबलको यो विधिमा आउँदै गर्दाखेरि चाहिँ हो प्रभु म अयोग्य नै छु, तर तपाईँले मलाई योग्य बनाउन सक्नुहुन्छ। म कमजोर नै छु, तर तपाईँ मेरो लागि आउनुभएको हो, मेरो लागि तोडिनु भएको हो। यो सरेन्डर गर्ने या के भन्छ आत्मसमर्पण भन्छ नि, प्रभुको त्यो मृत्युको बलिदानमा आएर पूर्ण रूपमा आफैलाई सरेन्डर गर्ने एउटा समय र एउटा सेवकाई पनि प्रभु मेजको सेवकाई हो। यसै कारणले गर्दाखेरि हामी यसमा कन्फ्युज हुनु हुँदैन। र अर्को कुरा चाहिँ यहाँ जाँचोस् भनेर लेखेका छन्। म समय जाँदैछ, तर आज मैले यो मेरो टपिकलाई अघि कतिवटा वर्ष मैले छोडिदिएँ, तर यो टपिकलाई मलाई यसलाई पुरा गर्नै पर्छ। लेखिएको छ मानिसले आफैलाई जाँचोस्। यो जाँचोस् भन्ने जुन चाहिँ शब्द छ नि, एक्जामिन अथवा एक्जामाइन, तपाईँको प्रोनाउन्सिएसन जुन प्रकारले गर्दा पनि भयो, आफूले आफैलाई, पावलले कोरिन्थीका मण्डलीलाई भन्दैछ तिमीहरू आफैलाई जाँच्नु है। यो चाहिँ नि पावलले भन्नु चाहेको चाहिँ के हो भने नि, कोरिन्थीमा बेला भएको त्यो मण्डली, त्यो चर्चमा बेला भएको मान्छेहरू चाहिँ नि कुन चाहिँ ग्रुपमा चाहिँ छ? यताबाट उनीहरू ग्रुपिजम खेल्ने ग्रुपमा पो छ कि, खराब विचार लिएर आएको ग्रुपमा पो छ कि, उनीहरू फाटो ल्याउने खालको विचार लिएर आएको त्यो ग्रुपमा पो छ कि? पावलले यहाँनिर पावलको शिक्षामा एकदमै कन्फ्युज छैन, यो कन्ट्रोभर्सी केही पनि छैन। उहाँले जुन कुरा सही र सठिक छ त्यो कुरा यहाँनिर बताएका छन्। पावलले भन्नुहुन्छ त्यो मण्डलीलाई आफैलाई तिमीले जाँचोस्। अनि आफैलाई जाँचोस् भन्ने जुन चाहिँ शब्द छ, म यसलाई पनि एउटा ग्रिकको एउटा वर्ड फेरि लिएर आइरहेको छु, शब्द एउटा लिएर आएको छु। यो जाँचोस् भन्ने जुन चाहिँ ग्रिक शब्दको उच्चारण चाहिँ के हुँदो रहेछ भने नि डोकिमाजो भनेर हुँदो रहेछ। अनि यो डोकिमाजो भनेको चाहिँ के भनेको भनेदेखिलाई चाहिँ नि टु टेस्ट, यो पहिलो चाहिँ टु टेस्ट लगाएको छु, अनि मुनि मैले अलिक रातो पारिदिएको छु, डिसर्न, अलाउ, डिसर्न, एक्जामिन। मतलब यो चाहिँ नि यो जाँचोस् भनेको चाहिँ के रहेछ भने नि असल कुन चाहिँ हो, खराब कुन चाहिँ हो, त्यसलाई डिटरमाइन गर्ने, जाँच्ने एउटा त्यो प्रकारले चाहिँ तिमीले गर्नु। अनि कोरिन्थीको मण्डलीमा चाहिँ ग्रुपिजम पनि एउटातिर छ, खराब विचार भएको एउटा ग्रुपको मान्छे छ, बिचमा फाटो ल्याउने मान्छेहरू पनि छ। यो मानिसहरूको बिचमा चाहिँ नि पावलले के भन्दै थियो भने तिमीहरूले जाँच्नु है भनेको चाहिँ नि पावलको मतलब चाहिँ के थियो भनेको जाँच्नु भने एक्जामाइन गर्नु भनेको कुरा चाहिँ के थियो भनेदेखिलाई चाहिँ नि यो विभिन्न ग्रुपका मान्छेहरू भएको बेलामा चाहिँ तिमीले एक्जामिन गर्नु भनेको चाहिँ नि कुन चाहिँ सही छ, कुन कुरा चाहिँ योग्य छ, कुन कुरा चाहिँ यहाँनिर ठिक छ, पावलले चाहिँ यो कुरा चाहिँ जाँच्नु है भन्दैछ नि विश्वासीलाई। मैले यहाँ अलिकति नेपालीबाट लेखिदिएछु, असल र खराब छुट्याउने हामीले जाँच्नु भनेको चाहिँ नि असल र खराब चाहिँ जाँच्नु पर्ने कुरा हो। पावलले तिमोथीका, मतलब कोरिन्थीका चर्चलाई भन्दै गरेको यो शब्द चाहिँ नि जाँच्नु भन्ने जुन चाहिँ शब्द छ नि यो विषयमा भन्नु भइराखेको थियो। त्यहाँ राम्रो पनि छ, त्यहाँ नराम्रो पनि छ, त्यहाँ के के किसिमको मान्छे छ, तर तिमीले मेसमा लिँदै गर्दाखेरि चाहिँ तिमी आफैलाई जाँचेर आउनु, कुन कुरा बेठिक छ त्यसलाई बेठिक, कुन कुरा ठिक छ त्यसमा आउनु पावलले यहाँनिर बताउँदै गरेको हो। अनि कतिको अनुवाद त झन् अनौठो अनुवाद पनि रहेछ एउटा। यो जाँच्नु भनेको चाहिँ के रहेछ भनेदेखि उहाँहरूको बुझाइअनुसारले चाहिँ अब जस्तो यहाँ एल्डर बाबु बसिराख्नु भएको छ, अब हामी दाखरस र यो रोटी खाने बेलामा चाहिँ सबैले अब पक्रिरहेको छ। अनि जाँच्नु भनेको चाहिँ के रहेछ भने अब जम्मै मण्डलीले चाहिँ एकै तालमा पास्टरले ल अब लिनुहोस् भनेपछि जम्मैले एकै तालमा खानुपर्ने। अनि कतिजना पास्टरको बुझाइ के रहेछ भने जाँच्नु भनेको चाहिँ मैले दाखरस र यो रोटी लिएको छु टुक्रालाई, अब जाँच्नु भनेको चाहिँ उतापट्टिको साथीले कहिले खान्छ र हेरिबस्नु भने के, अनि त्यो चाहिँ जाँच्नु भनेको अरे मलाई साथीलाई फर्केर हेर्नु, जाँच्नु, अनि साथीले त्यो खाएपछि चाहिँ मैले पनि खानु भन्ने। वास्तवमा यो पनि फल्स टिचिङ हो। तपाईँ र मैले एकदमै क्लियर प्रकारले हामी बुझ्नुपर्ने जरुरी हुन्छ कि तपाईँ र मैले प्रभु भोजमा आउँदै गर्दा आफैलाई जाँच्नु भनेको चाहिँ हामी अघि आफैलाई जाँच्नु भनेको चाहिँ हामी वास्तवमा प्रभु भोजमा चाहिँ हामी एकदम राम्रो हुनका लागि आएको होइनौँ, यो त परिपक्वहरूको लागि, मैले अघि नै भने नि, यो त एकदम पर्फेक्ट एउटा परिपक्व एउटा छिप्पोटे विश्वासीहरूको लागि हो नि त, जो वचनलाई ग्रहण गरेको छ, जो येशूलाई ग्रहण गरेको छ, जो बप्तिस्मा लिएका छन्, जो कन्टिन्युसली सेवकाईमा लागि परेका छन्, उनीहरू त अब जाँच्ने कुरै आएन नि त, सही नै छ नि त उनीहरू। र यस कारणले गर्दाखेरि चाहिँ हामी बाइबलबाट हामी के देख्छौँ भनेकोलाई चाहिँ नि पावलले कोरिन्थीका मण्डलीलाई जाँच्नु भनेको चाहिँ त्यो हो। यहाँ बेठिक मान्छेहरू पनि थियो त्यो ग्रुपमा, सही मान्छेहरू प्राय थिएनन्, तर पावलले भन्दैछ अब चाहिँ तिमीहरू जाँचेर खाऊ, यो ग्रुपिजमपट्टि तिमीहरू नजाऊ, हेरेसिसपट्टि तिमीहरू नजाऊ, अनि तिमीहरूले चाहिँ नि डिभिजन जो त्यो फाटो छ त्योपट्टि नजाऊ, जाँचेर चाहिँ नि आदरको साथमा चाहिँ नि प्रभु भोज ल्याऊ भनेर पावलले भन्न चाहन्छ। र अब हामी यहाँबाट फर्किँदै जाँदाखेरि हामी कन्फ्युजन एकदम लिनु हुँदैन। हामी नानीहरूलाई किन प्रभु भोज दिँदैन, मैले अघि भनिहालेँ, किनभने यो चाहिँ एउटा पाको मान्छेहरूको लागि हो। प्रेरित 2:41 र 42 लेखेको छ, त्यो चाहिँ प्रभुको वचन जसले ग्रहण गर्छ, जसले प्रभुलाई एक्सेप्ट गर्छ, जसले बप्तिस्मा लिन्छ, जसले कन्टिन्युसली सेवकाईमा लागि पर्छ, उनीहरूको लागि मात्र प्रभु मेज हो। यो गैर इसाईको लागि पनि होइनन्। आज मैले कतिवटा विषयहरू यहाँनिर भने तपाईँहरूलाई। प्रभु मेजले चाहिँ उद्धार मुक्ति दिँदैनन्, तर येशूको मृत्युले चाहिँ उद्धार मुक्ति दिन्छन्। यो रोटी र दाखरसले चाहिँ उद्धार मुक्ति दिँदैनन्। यसले चाहिँ प्रभुसँग नजिक चाहिँ बनाउन सक्छ। हामी प्रभुमा आफूलाई रिडेडिकेट गर्न सक्छ यो समयमा। र त्यस कारणले गर्दा हामी यो यस प्रकारको शिक्षातिर हामी नलागौँ, विशेष गरिकन फोर्टिसदेखि बिलोका एजकाहरू हामी यो पट्टि हामी नजाउँ, किनभने त्यो प्रकारको शिक्षा आउँदैछ भने तपाईँ आफै एभोइड गर्नुहोस्, त्यसलाई छोड्नुहोस्। त्यस कारण उद्धार र मुक्ति चाहिँ येशूप्रतिको विश्वासमा आधार छ। जसले विश्वास गर्छ उद्धार र मुक्ति पाउँछ। अनि गैर इसाईलाई हामी यो रोटी र दाखरसमा हामी विशेष सहभागी बनेन, किनभने प्रेरित 2 अध्यायको त्यहाँनिर लेखेको कारणले। कतिले घर घरमा पनि खाँदा हुन्छ नि त। यो धेरैवटा अहिले विषयहरू छ जो चाहिँ एउटा कन्ट्राडिक्ट भनौँ, एउटा विवादको एउटा विषय बनेका छन्। तर तपाईँलाई म एकदमै बुझ्ने भाषामा तपाईँलाई बताउन चाहन्छु, हामी घर घरमा किन खाँदैनौँ? पहिला पहिला प्रेरितहरूको समयमा यो 2 अध्याय प्रेरित पनि त कसैको घरमा थियो, घरमै प्रभु मेज खान्थ्यो बाइबलमा। तर अब त्यसलाई लिएर चाहिँ अब हामी अहिले घर घरमा प्रभु मेज खानु थाल्यो भनेदेखिलाई चाहिँ नि जो प्रभु मेजको गरिमा छ, त्यसको एउटा आदर छ, त्यो चाहिँ हामी बिस्तारैसँग कमजोर बनाउँदै जान्छौँ। प्रेरितहरूको समयमा घर घरमा प्रभु मेज खाए, किनभने त्यो बेला चर्च थिएन, त्यति बेला चर्च थिएन। अनि आज हामीले यो शिक्षाहरूमा चाहिँ हामी फ्यात्तुलो हुनु हुँदैन कि अब प्रेरितहरूले घरमा त दिएको छ, हामी घरमै हुँदैन। त्यसरी यसको गरिमालाई हामी बचाइराख्नुपर्छ। यो प्रभु भोजको जुन चाहिँ एउटा वेट छ नि, ओजन छ नि, त्यो ओजनलाई हामीले यसलाई बनाएर राख्नुपर्छ। हामीले पनि घर घरमा दियौँ, कहिले भन्नुहोस् त, कोभिडको समयमा। परिस्थितिले यदि हामीलाई त्यो ठाउँमा पुर्याएको खण्डमा हामी घर घरमै पनि हामी प्रभु मेज दिन्छौँ।
तर अब चर्च यत्रो ठुलो छ, मंगन एचएफसी चर्चले हरेक 3-3 महिनामा प्रभु मेज दिन्छ, किन घरमा खाने? अनि यो त सही भएन। प्रेरितहरूको समय तपाईँले ल्याउनुहुन्छ भने त्यति बेला त चर्च थिएन र पो घर घरमा दिँदै थिएन। पछिबाट त चर्चहरू बने। प्रेरित 6 अध्याय 7 अध्यायमा पढ्नुभयो भने त त्यहाँनिर पास्टरहरू डिकनहरूको एपोइन्टमेन्ट गरे। त्यहाँदेखि पास्टर र डिकनहरूले त्यो एल्डर र डिकन्सहरूले त्यो प्रभु मेज दिन थाले। अनि यो विषयको एकदम कन्फ्युज छ मान्छेहरूको चाहिँ नि। प्रभु मेज के पास्टरकै हातबाट खानु जरुरी छ र? प्रभु मेज के हामी आफैले प्रयोग गरेर खानु हुन्छ हुँदैन र? प्रभु मेज के हामी डेली बिहान ब्रेकफास्टको रूपमा खानु हुँदैन र? मेरो मित्रहरू, मेरो जवान छोराछोरीहरू, म तपाईँहरूलाई क्लियर बताउन चाहन्छु, यस्तो कुरामा कन्फ्युज नहुनुहोस्। अनि त्यो दिनलाई हामी सम्मान गर्नुपर्छ र त्यो मेजको टेबलमा हामी आदरको साथमा आउनुपर्छ। अनि बाइबलकै तरिकाले हेर्नु पर्दाखेरि चाहिँ नि प्रेरितहरूको समयसम्म चाहिँ घर घरमा दिए। प्रेरितहरूको समय सकिएपछि त्यहाँदेखि डिकनहरूको जब सुरु भएपछि त सबै डिकनहरूले, एल्डर्सहरूले प्रभु मेज दिन थाले। एउटा सिस्टम, प्रेरितहरूले एउटा सिस्टम बनाएर ल्याए र त्यो सिस्टममा चाहिँ अहिलेको वर्तमान मण्डलीसम्म बसिराखेका छन्। र हामी त्यसको मतलब यो नगरौँ कि हामी अब प्रेरितहरूको समयमा त गऱ्यो त घरमै, अब हामी घरमै खाउँ भनेर नगर्नुहोस्। समय आउँछ र कुनै दिन घरमा बसेर खुट्टा नचलेको बेलामा, पलङदेखि झर्न नसकेको बेलामा। अहिले म एल्डर बाबुहरू, पास्टर बाबुलाई धन्यवाद दिन्छु, कतिजना पाखुहरूकोमा उहाँले पुर्याउन चाहन्छ, त्यो ठिकै छ घरमा खाएँ। तर हामी हिँड्न सक्ने, शरीरमा बल ताकत हुनेहरूको लागि चाहिँ चर्चमा आएर खानु चाहिँ आदरणीय हो। त्यो चाहिँ सम्मानित हो। त्यो चाहिँ अघि भने चाहिँ जाँच्नु, त्यो कुरा त्यहाँनिर आउँछ नि होइन। हामी त्यो चाहिँ एउटा सम्मान र आदरको साथमा हामी खानुपर्ने हो। र मेरो वचनलाई यहाँनिर राख्दै अब हामी प्रार्थनामा आउँदैछौँ। म फेरि पनि स्लाइडमा दुई तिनवटा शब्द चाहिँ लेखेको छु। हामी प्रभु मेजमा अब आउँदैछौँ, प्रार्थनाको सहित आउने, पश्चातापी हृदय लिएर आउने, नम्रताको साथमा आउने, आदरको साथमा प्रभुको टेबलमा आउने, आफूलाई फुल डेडिकेट गरेर समर्पणताको साथमा आउने, प्रेम भावमा आउने, अनि हामी प्रभुको मेजमा यो प्रकारले जीवन लिएर हामी आउनेछौँ। फेरि पनि भन्छु, नानीहरूको लागि यो होइन, बप्तिस्मा नलिएकाहरूको लागि यो होइन। तपाईँ कोही गैर इसाईहरू हुनुहुन्छ, विश्वासमा लागेको छैन भने यो तपाईँहरूको लागि पनि होइन, र यो विश्वासीहरूको लागि हो, प्रभुले दिनुभएको विधि हो। आउनुहोस्, हामी यति बेला अब हामी वचनमा सकेका छौँ र हामी प्रभु मेजमा हामी जानेछौँ। र म यति बेला हाम्रो एल्डर बाबालाई, पास्टर बाबालाई अगाडि आइदिनु हुन आग्रह गर्छु। हुन्छ, परमेश्वरले हामी सबैलाई आशीर्वाद दिएका हुन्। अनि जतिजनाले हामीले मेजमा सहभागी बने, अघि पढेको चाहिँ मेरो सम्झनामा तिमीहरू गर्ने गर। र यो सम्झना चाहिँ केवल मृत्युको मात्र नभएर तर येशूले जिउनु भएको जीवनलाई हामी सम्झना गर्छौँ। उहाँले कसरी जिउनु भयो, कुन प्रकारले उहाँले समाजमा चेलाहरूसँग, मानिसहरूसँग उहाँले समय बिताउनु भयो, त्यो अनुसारले पनि हामीहरू सिक्दै जानेछौँ। र हामी जतिजना मेजमा भाग लिए हामी येशूको त्यो जीवनशैलीलाई पनि हामी सिक्नेछौँ र हामीहरू प्रेममा जिउनेछौँ, हामी एकतामा जिउनेछौँ। हामी प्रभुको राज्य वृद्धिको लागि हामी एउटै मनको, एउटै विचारको भएर हामी येशूले जुन चाहिँ विचार गर्नुहुन्छ त्यही विचार अनुसार तपाईँ र मैले पनि अगाडि यसरी राख्दै अगाडि बढ्दै जाउँ भनेर हजुरहरूलाई भन्न चाहन्छु। आउनुहोस्, हामी यति बेला अन्तिम प्रार्थना गर्न लागिरहेका छौँ अनि हामी सबैजना खडा हुनेछौँ, अन्तिम प्रार्थना गर्नेछौँ। अनि त्यसपछि हामी प्रभुको प्रार्थना गरेर अन्तिम आशिष लिएर हामी यहाँबाट यो सेवकाईलाई विसर्जन गर्छौँ। आउनुहोस्, हामी यति बेला प्रार्थना गरिराखेका छौँ। परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ परमेश्वरले देखाउनु भएको जिउने तरिकाहरू आज त्यो अनुसारले हामी मण्डली जिउनको लागि हामीलाई सहायता गर्नुहोस्। हामीलाई नम्रतामा जिउन सिकाउनुहोस्, हामीलाई सहनशीलताको जीवन जिउन सिकाउनुहोस् र हामीलाई साँच्चै नै अरू मानिसहरूलाई देख्दा मायाको दृष्टि, कम्प्यासन गर्ने त्यो हृदय हामीलाई दिनुहोस्। हामीहरू परमेश्वर तपाईँले जिएको अनुसारले हामीहरू जिउन सकौँ भनिकन हामी प्रार्थना गर्छौँ। आज हामी मेजको यो टेबलमा हामी आउँदै गर्दा साँच्चै नै तपाईँले जिउनु भएको कुराहरूलाई, त्यो सन्देशहरूलाई, अनि तपाईँ परमेश्वरले क्रुसमा जो बलिदान गर्नुभएको मृत्युको त्यो सन्देशहरूलाई हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो परिवारबाट, हाम्रो मण्डलीबाट निरन्तर त्यो तपाईँ परमेश्वरको मृत्युको प्रचार हुँदै गरिँदै जान सकौँ भनी हामी प्रार्थना गर्छौँ। साँच्चै नै यसरी नै हामी मण्डली साना ठुला सबैलाई एउटा तपाईँ परमेश्वरले त्यो परिपक्वतामा तपाईँ परमेश्वरले हामीलाई ल्याउनु भएको छ, ल्याइरहनु भएको छ। हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ र तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। आजको सेवा सुरु अन्त तपाईँ परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो, आशीर्वाद दिनुभयो र तपाईँ परमेश्वरले हामीसँग तपाईँ बोल्नुभएको छ, आफ्नो उपस्थिति हामीलाई दिनुभएको छ, जसको लागि धन्यवाद चढाउँछौँ। सबै महिमा, सबै आदर, सबै प्रशंसा हामी तपाईँलाई चढाउँछौँ येशूको नाममा, आमेन। हामी प्रभुको प्रार्थना गर्नेछौँ। हे हाम्रा स्वर्गवासी पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ पृथ्वीमा पुरा भएको होस्। आज दिनभरिको रोटी हामीलाई दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले हाम्रा अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। सर्वशक्तिमान परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सहभागिता उपस्थित साना ठुला मण्डली सबैजनासँग सदा सर्वदा भइरहन्। आमेन।